नमस्कार, म अमर लोक्सम, गोर्खा राष्ट्रिय कांग्रेस बाई इलेक्सनका प्रार्थी र विशेष हामी गोर्खा राष्ट्रिय कांग्रेसको मूल मुद्दा सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई बोकेर चुनाव मैदानमा उत्रिएका छौँ। र विशेष चुनाव मैदानमा उत्रिनको कारण के छ भन्दाखेरि जो दार्जिलिङका जति पनि जनता जनार्दन हुनुहुन्छ सबैजना बङ्गालको दासत्वबाट मुक्त हुन चाहने सबै जनता जनार्दनलाई मेरो नमस्कार। र विशेष गरी यो भोटको मैदानमा भोटको झोली थाप्न तपाईहरुको अगाडि उभिएका छौँ। र विशेष हामी के भन्न चाहन्छौँ भने जति पनि दार्जिलिङका भोटर्सहरू हुनुहुन्छन्, जति पनि भोट लाउने महानुभाव हुनुहुन्छन्, उहाँहरूले सबैले मलाई भोट हालिदिनुहुन्छ भन्ने म नम्र निवेदन टक्राउँछु। किन भन्दाखेरि भोट किन हालिदिनुपर्छ भन्दाखेरि हामी सबै बङ्गालको दासत्वदेखि मुक्त हुन चाहन्छौँ र यस बङ्गालको दासत्वदेखि मुक्त हुनको निम्ति हामी सिक्किम दार्जिलिङ एकीकरण भनेर 2004 सालदेखि अगाडि बढिरहेको छौँ। यस मुद्दालाई पूर्ण गर्नुको निम्ति हामी दिल्लीमा गभर्नमेन्ट अफ इन्डियामा तपाईको कङ्ग्रेस पार्टीमा पनि अनि तपाईको बीजेपी पार्टीमा पनि यसरी गएर हामीले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई अगाडि राखेर हामीले कुरा गरिसकेका छौँ। र यो कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण एकदमै भाइबल कुरा हो, यसलाई हामी 6 महिनाभित्रमा हामी गर्न सक्छौँ। तर डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि पब्लिक माइन्डेड चाहिन्छ र यो पब्लिक माइन्डेड लिएर आऊ, हामी 6 महिनामा यो तपाईहरुको वर्षौंदेखि यो मुद्दा लट्किएर बसेको हामी यसलाई पार लाउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यसै कारण हामी प्रत्येकवटा यो चुनावी मैदानमा उत्रिएका छौँ र चुनावी मैदानमा उत्रिएर हामीले एमपीमा पनि उत्रिएकै थियौँ र एमएलए पनि पहिलाको एमएलएमा पनि उत्रिएकै थियौँ र अहिलेको एमपीमा पनि उत्रिएका छौँ र फेरि अब यो बाई इलेक्सन एमएलएको चुनावमा पनि हामी उत्रिएका छौँ। र त्यसै कारण बङ्गालको दासत्वदेखि मुक्त हुनको निम्ति तपाईहरुलाई सिक्किम दार्जिलिङ एकीकरण गरेर बङ्गालको दासत्वदेखि मुक्ति दिनको निम्ति हामी चुनाव मैदानमा उत्रिएका छौँ र तपाईहरुको बहुमूल्य भोट सबैले डायमन्डको चिन्हमा हालेर 3 नम्बरमा मेरो डायमन्डको चिन्ह छ माकपोलमा र यो 3 नम्बरको डायमन्डको चिन्हमा माकपोलमा तपाईहरुले सबैले डायमन्डको चिन्हमा भोट हालिदिनु भन्ने म विनम्र निवेदन टक्राउँछु। र विशेष गरी भोटमा उठेर यो एमएलएमा उठेर चौकी तताएर बस्ने हाम्रो इच्छा थिएन र नेता भएर बस्ने हाम्रो इच्छा थिएन, तर यो बङ्गालको दासत्वदेखि मुक्ति गराउनुको लागि यो मातृभूमि र यो जन्मभूमिको उद्धार गर्ने विचार लिएर हामी अगाडि बढेको छौँ। र आज तपाईहरुले यदि तपाईहरुले डेभलपमेन्ट भनेर यदि लाउनुहुन्छ भने अरूलाई जिताएर पठाउनु भए पनि हामीलाई भन्नु केही छैन, तर साँच्ची नै भोलिको दिन बङ्गालदेखि मुक्त चाहनुहुन्छ, यदि बङ्गालको दासत्वदेखि मुक्त हुन चाहनुहुन्छ भने तपाईहरु सबैलाई हाम्रो गोर्खा राष्ट्रिय कांग्रेसको तर्फबाट विनम्र निवेदन छ र यो डायमन्डको चिन्हमा भोट लाएर गोर्खा राष्ट्रिय कांग्रेसलाई विजय गराइदिनुहोस् भन्ने म विनम्र निवेदन हजुरहरूलाई टक्राउँछु। धन्यवाद।